कोरोना भाइरसको संक्रमणबाट बच्न घरैमा बसौँ। अन्य व्यक्तिहरूसँगको भेटघाटमा सामाजिक दूरी कायम राखौँ। अति आवश्यक वस्तुको खरिद गर्दा र रुपैयाँ पैसाको लेनदेन गर्दा सावधानी अपनाऊ। नियमित रूपमा साबुन पानीले हात धौँ। आफू बचाउँ र अरूलाई पनि बचाउँ। जनहितका लागि फ्रेम आर्ट मिडिया नेपाल।
सम्पूर्ण प्रभुका आदरणीय जनहरूमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह छ। र यो काभ्रे ख्रिस्टियन समुदायको पहल र प्रयास अनलाइनको प्रस्तुतिमा यो गएको थुप्रै हप्तादेखि यो अनलाइन सेवामा हामी सहभागी भइरहेका छौँ। र तपाईँहरू जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँबाट नै यो अनलाइन सेवामा हामी सबैजना अनि तपाईँहरू सहभागी बन्न सक्नुहुनेछ। र आजको यो साप्ताहिक सेवा आराधनामा पनि तपाईँहरू सम्पूर्णलाई हामी स्वागत भन्न चाहन्छौँ। यो विश्वव्यापी रूपमा फैलिएको यो एउटा कष्ट, यो दुःखको बिचमा पनि हामी सबैजना एकसाथ एकअर्कालाई उत्साह दिँदै, प्रेरणा दिँदै अनि प्रार्थनाद्वारा हौसला दिँदै यसरी यो अनलाइन सेवा मार्फत अगाडि बढिरहेका छौँ। र यसै कारण आज हामी सबैजना यो सेवामा सहभागी भएर हामी परमेश्वरलाई धन्यवाद, प्रशंसा, आराधना अनि वचनको सेवाकाईबाट हामी आशिषित हुनेछौँ। त्यसै कारण आजको यो सम्पूर्ण सेवाको लागि सुरुवातमा हामी प्रार्थना गर्नेछौँ अनि प्रार्थना गरिसके पश्चात आजको यो सेवालाई हामी अगाडि लैजानेछौँ। र आउनुहोस्, हामी सबैजना आफ्नो शिरहरू निहुराएर हाम्रो परमेश्वरलाई आजको सम्पूर्ण सेवा अनि सङ्गतिको लागि प्रार्थना गर्नेछौँ र हामी त्यसपछि अरू बाँकी भागहरूमा अगाडि बढ्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको सम्पूर्ण यो दिनको लागि जो तपाईँ परमप्रभु परमेश्वरले हामीलाई अति नै महत्त्वपूर्ण दिन दिनुभएको छ, तपाईँसँग आराधना गर्नलाई, तपाईँसँग प्रशंसा गर्नलाई। अनि प्रभु हामीलाई तपाईँले जुन अवसर दिनुभएको छ, जुन मौका दिनुभएको छ यो अनलाइन सेवा मार्फत अनि धेरैजना तपाईँका जन छोराछोरीहरूको बिचमा प्रभु हामी एकअर्कालाई आशिषित बनाउनलाई, उत्साहित बनाउनलाई अनि तपाईँको वचनद्वारा प्रेरणा दिएर प्रभु एकअर्कालाई हुर्काउनलाई यो महत्त्वपूर्ण समय दिनुभएको लागि हामी तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। र विशेष गरी आजको यो साप्ताहिक आराधना सेवामा फेरि पनि हामी तपाईँ परमप्रभुलाई महिमा प्रशंसा दिँदछौँ। अनि आज हुने सम्पूर्ण सेवाका भागहरूमा हे परमप्रभु परमेश्वर तपाईँ हामीसँग हुनुहोस्, हामीलाई डोर्याउनुहोस् अनि हामीसँग आबद्ध रहेर हामीसँग सहभागी भएर विभिन्न ठाउँबाट प्रभु तपाईँका जन छोराछोरीहरू जसरी हामीसँगै आराधना सेवामा सहभागी हुनुहुँदैछ, उहाँहरू हरेकको साथमा पनि तपाईँ हुनुहोस्। हे परमेश्वर, हामी प्रार्थना गर्छौँ प्रत्येकलाई तपाईँ परमप्रभुको शक्ति र तपाईँ परमेश्वरको सामर्थ्य राखिदिनुहोस् र हामीलाई अझै पनि प्रभु तपाईँमा हुर्कन, बढ्न, तपाईँमा अझै निर्माण हुनलाई यो आराधना सेवाबाट, यो अनलाइन सेवाबाट तपाईँ परमप्रभुमा हामी अझै निर्माण हुन सकौँ। हामी तपाईँसँग प्रार्थना गर्छौँ। हे परमप्रभु, आजको यो सम्पूर्ण सेवा सङ्गतिलाई पनि स्तुति प्रशंसा आराधनाको भागमा अनि वचनको सेवाकाईमा, दशांश भेटीको भागहरूमा, सबै कुरामा तपाईँ परमप्रभुले आफ्नो महिमा लिनुहोस् र आजको सम्पूर्ण दिनलाई नै हामी तपाईँ परमप्रभुको हातमा राख्छौँ। प्रभु सहायता गर्नुभएको होस्। धन्यवाद छ। आजको सेवाको सम्पूर्ण सुरुवातको भागदेखि अन्तिम समयसम्म नै तपाईँ परमप्रभु हामीसँग हुनुहोस् र हामीलाई डोर्याउनुहोस् र तपाईँ परमप्रभुको उपस्थितिमा हामीलाई लिनुहोस्। हामी प्रार्थना गर्दछौँ। धन्यवाद सबै कुराका लागि, सबै बिन्ती, प्रार्थना, आराधना, भक्ति र बाँकी सम्पूर्ण रहल भागहरू तपाईँको हातमा राख्दै चढाउँछौँ बिन्ती येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यो समयमा सबैजना स्तुति प्रशंसा र आराधनामा परमेश्वरलाई महिमा दिनेछौँ र हामी सबैजना खडा हुन पनि सक्छौँ, हामी जहाँ जहाँ छौँ, जुन अवस्थामा छौँ, यदि सम्भव छ भने। र त्यो आराधना स्तुति प्रशंसामा जानुभन्दा अगाडि हामी परमेश्वरको वचनबाट एउटा खण्डलाई हेर्नेछौँ। भजन 27 अध्यायको 1 पददेखि 6 पदसम्मबाट हामी सबैको लागि म यहाँ पढ्न चाहन्छु। यसरी लेखिएको छ, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि त्यसबेला म पुरा आत्मविश्वास राख्नेछु।
एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी यो समयमा केही भजनहरू, केही कोरसहरू गाएर हामी परमप्रभुलाई महिमा प्रशंसा दिनेछौँ। र यो समयमा 377 नम्बरको भजन गाउँदै हामी परमेश्वरलाई आराधना चढाउनेछौँ। र हामीलाई यो समयमा यो आराधनामा अगुवाई गर्नको लागि हाम्रो सम्पूर्ण काभ्रे यो चर्चको हाम्रो भाइ बहिनीहरूले, हाम्रो सङ्गीत झुन्डले हामीलाई सहायता गर्नुहुनेछ। र यो बाँकी समय म हाम्रो सम्पूर्ण क्वायर झुन्डलाई दिन चाहन्छु र उहाँले हामीलाई यो आराधना स्तुति प्रशंसामा अगुवाई गर्नुहुनेछ।
हाम्रो परमेश्वरलाई हाम्रो सबै हृदयको अन्तस्करणबाट उहाँलाई उचालौँ, किनभने हाम्रो स्वर्ग अनि पृथ्वीका मालिक, हाम्रो शरणस्थान, हाम्रो चट्टान अनि हाम्रो किल्ला केवल उहाँ नै हुनुहुन्छ। यसै कारण आज हामी उहाँको पवित्र स्थानमा, उहाँको उपस्थितिमा हामी हाम्रो परमप्रभु परमेश्वरलाई सम्पूर्ण हृदयको अन्तस्करणबाट महिमा, प्रशंसा र आदर चढाइरहेका छौँ। हालेलुया। परमप्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, हामी तपाईँको नाउँलाई महिमा दिँदछौँ, तपाईँ परमप्रभुलाई हामी उचाल्दछौँ। हाम्रो हृदयको अन्तस्करणबाट, हाम्रो प्राण आत्मा शरीरले प्रभु, हाम्रो हरेक अङ्ग प्रत्यङ्गले तपाईँ परमप्रभुलाई महिमा दिन्छौँ, तपाईँलाई आदर दिन्छौँ। प्रभु, तपाईँ उचालिनुहोस्, आफ्नो महिमा हाम्रो जीवनमा लिनुहोस्। हे पवित्र आत्मा, तपाईँको उपस्थितिमा हामीलाई अझै पनि लानुहोस्। हालेलुया, हालेलुया। आउनुहोस्, हामी अझै पनि केही आराधनाका कोरसहरू गाएर हामी हाम्रो परमेश्वरलाई अझै उचाल्नेछौँ, किनभने उहाँ पवित्र परमेश्वर, जीवितहरूका पनि जीवित परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, राजाहरूको राजा, प्रभुहरूका प्रभु उहाँ नै हुनुहुन्छ। यसै कारण हामी यो समयमा हाम्रो राजाहरूको राजालाई, हाम्रा प्रभुहरूका पनि प्रभुलाई हाम्रो हृदयको अन्तस्करणबाट सम्पूर्ण प्राण, आत्मा, शरीर र तन मन धनले उहाँलाई उचाल्नेछौँ। हालेलुया, हालेलुया।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति।
मेरो परमेश्वर, हालेलुया,
मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति।
अन्धकारमा पनि
अन्धकारमा पनि
मलाई ज्योति दिने, प्रभु तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्। हाम्रो साँचो आराधना हो प्रभु। हामी तपाईँलाई उचाल्छौँ, तपाईँलाई प्रशंसा चढाउँछौँ। हामी अझै उहाँलाई हाम्रो हृदयको अन्तस्करणबाट आराधना चढाइरहौँ। हाम्रो हृदयका भेटीहरू, धन्यवादका भेटीहरू उहाँलाई चढाइरहौँ, किनभने उहाँ हाम्रो सम्पूर्ण जीवनको महिमाको योग्य परमेश्वर, आराधनाको योग्य परमेश्वर केवल उहाँ मात्रै हुनुहुन्छ। हामी साँच्चै उहाँलाई महिमा, प्रशंसा, आराधनाद्वारा महिमित तुल्याउन सक्दछौँ। हालेलुया।
येशू जिउँदो छ, हाम्रो माझ खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ।
हालेलुया। प्रिय मण्डली, हाम्रो आराधनाको योग्य केवल प्रभु येशू हुनुहुन्छ। हाम्रो महिमाको योग्य केवल प्रभु येशू हुनुहुन्छ। र आज तपाईँ अनि हामीले उहाँलाई दिन र उहाँलाई चढाउन सक्ने त्यही आराधना हो जो साँचो हृदयले गरेको आराधना। जब हामी तपाईँ र हामी सबै मिलेर साँचो आराधनामा उहाँलाई उचाल्छौँ, उहाँ महिमित हुनुहुनेछ। र आज यो समयमा वास्तवमै तपाईँ र मेरो जीवनबाट परमप्रभु उचालिनु भएको छ, किनभने हामीले हाम्रो सम्पूर्ण हृदयबाट, हाम्रो प्राण, आत्मा र शरीरले नै उहाँलाई आराधना चढाएका छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो आराधनाको लागि। जसरी तपाईँ परमप्रभुको उपस्थिति हाम्रो बिचमा रह्यो, तपाईँको उपस्थितिले हामीलाई ढाक्नुभयो, पवित्र आत्मा तपाईँको सामर्थ्यले हामीलाई आफ्नो अनुग्रहद्वारा यो आराधनामा अगुवाई गर्नुभयो।
हामी तपाईँ परमप्रभुलाई अझै पनि निरन्तर रूपमा उचाल्नेछौँ। हाम्रो हरेक समयमा केवल तपाईँ ख्रिस्ट येशू प्रभु उचालिनुहोस् र आफ्नो महिमा लिनुहोस्। हामीले चढाएकै सम्पूर्ण स्तुति प्रशंसा आराधनामा तपाईँ परमप्रभु अझै पनि महिमित भइरहनु भएको होस्। धन्यवाद छ। अब हामी अगाडि बाँकी भागमा जानेछौँ। हे परमेश्वर, हे परमप्रभु, अझै पनि तपाईँले हामीलाई निरन्तर अगुवाई गर्नुहोस्। निरन्तर तपाईँ परमप्रभुको उपस्थितिमा, तपाईँ पवित्र आत्माको अगुवाईमा हामीलाई लैजानुहोस्। धन्यवाद। सबै कुरा आराधना, प्रशंसा र बाँकी सम्पूर्ण रहल भाग पनि तपाईँको हातमा राख्दै येशू प्रभुको नाममा चढाउँछौँ। आमेन, आमेन। हुन्छ, हामी परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ आज बिहानी र हामी सबैजना मिलिकन हाम्रो परमेश्वरलाई स्तुति, प्रशंसा र आराधनाद्वारा महिमा दिएका छौँ, प्रशंसा दिएका छौँ र हामी सबै कुरामा अझै परमप्रभुलाई धन्यवाद चढाउनेछौँ। अब हामी यसपछि अरू बाँकी भागमा जानेछौँ र हामी जहाँ जहाँ छौँ, हाम्रो घर, हाम्रो परिवारसँगै र जसरी हामीले आराधना गरिरहेका छौँ, सङ्गति गरिरहेका छौँ यो साप्ताहिक आराधना सेवामा, र हामीले जसरी गत दिनहरूमा, गत हप्ताहरूमा पनि आफ्नै परिवारमा, पारिवारिक सङ्गतिमा हाम्रा दशांश, हाम्रा भेटीहरू हामीले चढाइरहेका छौँ। र आज पनि हामी जहाँ जुन परिवारमा छौँ, हाम्रो साप्ताहिक आराधना सेवामा हामी त्यहीँनिर रहेर हाम्रो दशांश, हाम्रो भेटीहरू परमप्रभुको भण्डारमा हामी चढाउनेछौँ। अनि हामी यो समयमा अर्को एउटा कोरसलाई पनि गाउनेछौँ। यो शैक्षिक बलिदानिक भेटी र यो दशांश भेटीको समयमा हामी एउटा कोरस गाउनेछौँ, देऊ प्रभुलाई भेटी देऊ भन्ने यो कोरस हामी सबैजना मिलेर गाउनेछौँ। र विशेष गरी हामीलाई कोयरले सहायता गर्नुहुनेछ, अगुवाई गर्नुहुनेछ र हामी सबैजना मिलेर यो दशांश र भेटीमा हामी यो कोरसलाई गाउनेछौँ।
प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ। जुन नापले तिमी दिन्छौ त्यही नापले तिमीलाई दिनेछ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ उदार चित्तले देऊ, देऊ विश्वास देऊ, देऊ विश्वास देऊ, देऊ विश्वास देऊ, देऊ विश्वास देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ विश्वास देऊ, देऊ खाँदी खाँदी देऊ, देऊ खाँदी खाँदी देऊ, देऊ खाँदी खाँदी देऊ, देऊ खाँदी खाँदी देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ खाँदी खाँदी देऊ, देऊ लोभ नगरी देऊ, देऊ लोभ नगरी देऊ, देऊ लोभ नगरी देऊ, देऊ लोभ नगरी देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ लोभ नगरी देऊ, देऊ पोखिने गरी देऊ, देऊ पोखिने गरी देऊ, देऊ पोखिने गरी देऊ, देऊ पोखिने गरी देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ पोखिने गरी देऊ, राजी खुसी देऊ, देऊ राजी खुसी देऊ, देऊ राजी खुसी देऊ, देऊ राजी खुसी देऊ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ, देऊ राजी खुसी देऊ।
हुन्छ, हामी परमेश्वरलाई यो समयको लागि धन्यवाद दिन्छौँ र हामीले यो हाम्रो शैक्षिक बलिदानिक भेटी तथा हाम्रो दशांश सम्पूर्ण भेटीहरू हामीले परमेश्वरको भण्डारमा हामीले चढाएका छौँ र हामी यी सबै कुराको निम्ति पनि हाम्रा परमप्रभु परमेश्वरलाई महिमा प्रशंसा यी सबै कुराबाट पनि हामीले दिइरहेका छौँ र हामी दिनेछौँ। अब हामी त्यसै गरी यो समयमा वचनको सेवाकाईमा हामी अगाडि आइसकेका छौँ र हामी परमेश्वरको वचनबाट सुन्न हामी सबैजना तयार भएर हामी रहिरहेका छौँ अघिदेखि। र हामी समयमा परमेश्वरको वचन सुन्नुभन्दा अगाडि हामी वचनको लागि हामी प्रार्थना गर्नेछौँ। हामीले चढाएका हाम्रो सम्पूर्ण दशांश भेटीहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ र जुन वचन आज हामी सुन्दैछौँ वास्तवमै परमप्रभु परमेश्वर हाम्रो बिचमा आफ्नो वचनको प्रकाश हामीलाई उहाँले दिनुभएको होस् भनेर आफ्नो परमप्रभुको दासको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र आउनुहोस् हामी सबैजना मिलेर यो समयमा शिर झुकाउँदै हाम्रो दशांश भेटीको लागि अनि वचनको सेवाकाईको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। सम्पूर्ण स्वर्ग पृथ्वीको मालिक अनि सर्वोच्चका जीवितहरूका पनि जीवित परमेश्वर, हाम्रो हृदयको सम्पूर्ण अन्तस्करणबाट तपाईँलाई आदर भक्ति महिमा प्रशंसा चढाएका छौँ। जसले हामीलाई यो समयसम्म तपाईँको उपस्थितिमा राख्नुभयो, यो सम्पूर्ण स्थिति प्रशंसा आराधनाको भागलाई तपाईँले डोर्याउनु भयो र फेरि पनि हामीले हाम्रो हृदयको अन्तस्करणबाट आफ्नो मुठीहरू खोलेर आफ्ना तन मन धनले पनि जसरी तपाईँ परमप्रभुको आराधना गरिरहेका छौँ, हे परमेश्वर, यी सबै कुराद्वारा तपाईँ प्रभुको महिमा भएको होस्। र आज तपाईँ परमेश्वरको राज्यको ती ठुला शक्तिशाली कामहरू, महान कामहरू हुन सक्ने सबै दशांश र भेटीहरूद्वारा पनि प्रभु, जसै हामी परमेश्वरको वचन, तपाईँ परमप्रभुको वचन सुन्न लागिरहेका छौँ र तपाईँ परमप्रभुको दासले हाम्रो बिचमा जुन वचन आज प्रकाश पार्दै हुनुहुन्छ, तपाईँ स्वयं भइकन हामीलाई अगुवाई गर्नुहोस्। हे परमप्रभु, तपाईँले आफ्नो दासमाथि आफ्नो अनुग्रह राखिदिनुहोस् र त्यो वचनको प्रकाश हामीलाई आज दिनुहोस्। प्रभु, हामी जतिजना सुनिरहेका छौँ, सुन्नेछौँ र प्रभु अझै तपाईँ परमप्रभु यो वचनद्वारा हामीलाई सुदृढ पार्नुहोस्, अझै पनि शक्तिशाली बनाउनुहोस्, अझै पनि तपाईँ परमेश्वरको उत्साह प्रेरणा हाम्रो जीवनमा निरन्तर रूपमा दिनुहोस्। हामीलाई प्रभु तपाईँको वचनले अझै पनि बलियो पार्नुहोस्। धन्यवाद आफ्नो दासको लागि र हामी सम्पूर्ण सुन्ने तपाईँका छोराछोरीहरूको लागि पनि प्रभु हामी आशिष माग्छौँ। धन्यवाद सबै कुरा र बाँकी सम्पूर्ण अरू वचनको सेवकाईका भागहरूलाई पनि तपाईँको हातमा राख्छौँ र बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, हामी समयमा हाम्रो सम्पूर्ण क्वायरको समूह हाम्रो भाइ बहिनीहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। यो काभ्रे मण्डलीका हाम्रो क्वायरको झुन्ड भाइ बहिनीहरूलाई। र हामी यस समयमा परमेश्वरको वचन सुन्नेछौँ र आज हाम्रो बिचमा परमेश्वरको वचन लिएर हाम्रो आदरणीय रेभरेन्ड पास्टर एनपी प्रधान आउँदै हुनुहुन्छ र हाम्रो बिचमा परमेश्वरको वचनबाट उहाँले बाँड्नुहुनेछ। अनि हाम्रो आदरणीय पास्टर चाहिँ यो काभ्रे क्रिस्चियन समुदायको सल्लाहकार पनि हुनुहुन्छ। अनि यसैले गर्दाखेरि हामी समयमा सबैजना परमेश्वरको वचनबाट सुन्नेछौँ र यस बाँकी समय म उहाँलाई दिन चाहन्छु। हस्, सबैजनालाई जय मसीह, धन्यवाद।
प्रभुलाई धन्यवाद होस्। आजको एउटा अर्को हाम्रो महत्त्वपूर्ण यो सङ्गतिमा तपाईहरू जतिजना समय लिएर यो सङ्गतिमा सहभागी भई बस्नुभएका सम्पूर्ण आजको सङ्गतिलाई, वचनलाई, आराधनालाई हेरिरहनु भएको आमा बुवा साथै सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई परमेश्वरको सेवकको हैसियतले म सबैजनालाई जय मसीह अभिवादन भन्न चाहन्छु। साथै आज भर्खरै हामीले काभ्रे मण्डलीको हाम्रो जवान भाइ बहिनीको टिमबाट एउटा मिठो आराधनाको सङ्गतिमा पनि बस्ने हेर्ने मौका पायौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। अनि हाम्रो पास्टर निर्मल तामाङलाई पनि धन्यवाद छ। उहाँले हामीलाई परमेश्वरको वचनको लागि प्रार्थना गरेर उहाँले हामीलाई होइन यो आशिषको प्रार्थना सकेर अहिले यो वचनको भागमा मलाई दिनुभएको छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। साथै यो एउटा अर्को एउटा राम्रो अवसर प्रभुले मलाई तपाईँहरूको बिचमा यो प्रभुको वचनबाट केही कुराहरू बाँड्ने यो शुभ अवसर दिनुभएको छ, त्यसको लागि पनि म परमेश्वरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म धन्यवाद भन्न चाहन्छु तपाईँहरू सम्पूर्ण काभ्रे जिल्लामा रहनुभएका सबै हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनी, साथै काभ्रे जिल्लाबाट बाहिर रहनुभएका हाम्रा सम्पूर्ण हाम्रो लागि प्रार्थना गरिदिने अनि यो सङ्गतिमा सहभागी भएर हेरिराख्ने सबैजना दाजुभाइ दिदीबहिनीलाई पनि म एकदम नै धन्यवाद भन्न चाहन्छौँ। अनि साथै हाम्रो लागि तपाईँहरूले लगातार रूपमा प्रार्थना गर्ने कामहरू गरिराख्नु भएको लागि पनि हामी धन्यवाद दिन्छौँ। विशेष गरिकन धन्यवाद छ तपाईँहरू सबैजनालाई। कतिजनालाई तपाईँले हामीलाई फोन गरेर हाम्रो लागि प्रार्थना गरिरहेका छौँ भनेर हामीलाई धेरै हौसला उत्साह दिइराख्नु भएको छ। तपाईँहरू सबैजनाप्रति हामी एकदम नै आभार व्यक्त गर्न चाहन्छु। अनि म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरूको यो माया, यो प्रेम जो तपाईँले हामीलाई देखाइराख्नु भएको छ। हामी सबैजना अहिलेसम्म लकडाउनमै छौँ, अलिकति खुकुलो भएको छ, तर पुरै लकडाउन हटेको छैन। यद्यपि तपाईँहरू हामीहरू सबैजनालाई थाहा भइसकेको छ, यो समय अझै पनि हामी होसियारीसँग, प्रार्थनामा, बुद्धिमानीसँग हामी होइन यताउति बाहिर जाने आउने कतिवटा कामहरू गर्ने, सेवा सङ्गतिका कुराहरू पनि हामीले त्यही प्रकारले होसियारीसँग हामीले गर्नुपर्ने अवस्था छ। तपाईँहरू सबैजनालाई यसको बारेमा जानकारी छ। कृपया गरिकन तपाईँहरू सबैजनाले होइन यो एउटा सुरक्षाको कतिवटा नियमहरू तपाईँले पालना गरेर आफैलाई तपाईँले सुरक्षित राख्नुहोस्। हाम्रो प्रार्थना छ तपाईँहरूको लागि। तपाईँलाई हामीले भेट्न नसके पनि, हामी एउटा ठुलो समूहमा सङ्गति गर्न नपाए पनि हामी तपाईँहरूको निम्ति हामीले समय समयमा हामीले प्रभुसँग प्रार्थना गर्ने कामहरू निरन्तर रूपमा गरिरहेका छौँ। आज म तपाईँहरूसँग केही परमेश्वरको वचनबाट केही उत्साहका कुराहरू, केही यो दिनहरूमा हामी एउटा प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूले गर्नुपर्ने कतिवटा कर्तव्यहरू, कतिवटा काम कुराहरूको बारेमा म तपाईँहरूसँग केही कुराहरू आज बिहान बाँड्न चाहन्छु। आजको विषय छ तपाईँहरू सबैजनाको लागि अन्धकार समयमा हाम्रो ज्योति चम्किन दिउँ भन्ने विषय लिएर मैले तपाईँहरूलाई मत्ती 5 अध्यायको 14, 15, 16 पद, यो दुई तिनवटा पदहरूबाट केही कुराहरू तपाईँहरूको बिचमा म बाँड्न चाहन्छु। यो मत्तीको पुस्तक 5 अध्यायको 14 पद, 15 पद र 16 पद, यो तिनवटा पद एकदम नै तपाईँ हामी सबैजनाको लागि एकदम नै परिचित पदहरू, एकदम नै प्रख्यात पदहरू पनि हुन्। अनि हामी सबैजनालाई यो पद असाध्यै मन पनि पर्दछ। त्यसैले गर्दाखेरि आज यो तिनवटा पद तपाईँहरूको बिचमा म पढ्न चाहन्छु र केही कुराहरू तपाईँहरूको लागि हामी जतिजना यो सङ्गतिमा बसेर यो वचनलाई सुनेर हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सबैजनाको लागि अति नै यो महत्त्वपूर्ण छ। यद्यपि यो नयाँ वचन होइन है, परमेश्वरको वचनबाट हुन त हामी जति धेरै पढ्छौँ त्यति नै एउटा नयाँ प्रकारले हामीले त्यसलाई होइन बुझी पठाउँछौँ, नयाँ प्रकारले हामीले आशिष पाएर हामी अगाडि बढ्छौँ। आज यो वचनको खण्ड म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यसरी लेखिएको छ मत्ती 5 अध्यायको 14 पददेखि 16 पदसम्म। यदि तपाईँहरूसँग बाइबल छ भनेदेखि तपाईँले हेर्न सक्नुहुन्छ र सुन्न पनि सक्नुहुनेछ। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। अब यो अलिकति हामी सबैजनालाई हामीले अलिकति भए पनि बुझिसकेका छौँ यो जुन प्रकारको भाइरस आज संसारभरि नै फैलिएर मान्छेलाई जुन प्रकारले निराशा बनाउने काम, हतोत्साहित बनाउने काम भइरहेको छ, हामी यो समयमा संसारभरि छरेर बसेका हामी विश्वासीहरूको लागि पनि एउटा यस्तो एउटा समय आइपुगिसकेको छ, यस्तो एउटा समय आएको छ कि हामी एउटा विश्वासी मात्र नभएर हामी एउटा अन्धकारको समयमा भन्नाले अप्ठ्यारो समयमा एउटा ज्योति भएर चम्किनको लागि आज प्रभु येशू प्रभु आफैले आफ्नो वचनमा हामीलाई आग्रह गर्नुभएको कुराहरू आज हामी अलिकति वर्णन गर्नेछौँ। यद्यपि हामी सबैजनालाई थाहा छ हैन, प्रभु येशूले हामीलाई यो आज्ञाहरू मात्र होइन, योभन्दा बाहेक धेरै आज्ञाहरू दिनुभएको छ। तिमीहरूले हैन संसारमा गएर तिमीहरूले हैन एउटा ज्योतिको काम गर्नुपर्छ भनेर पनि प्रभु येशूले विभिन्न उखानहरूद्वारा आफ्नै जीवनबाट पनि उहाँले यो आज्ञा, यो सन्देश तपाईँ हाम्रो बीचमा दिनुभएको छ। यसलाई छोटकै रूपमा भन्यो भनेदेखि तिमीहरूको ज्योति मानिसहरूको बीचमा चम्कोस् है, बाइबलले हामीलाई त्यही बताउँदछ। तपाईँले 16 पदमा यही कुरा छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस्। यसलाई हामीले एउटा महत्त्वपूर्ण अर्थमा यो वचनलाई हामीले बुझ्नु पर्दछ, महत्त्वपूर्ण अर्थमा यो वचनलाई हामीले लिनुपर्दछ। आज तपाईँले, मैले, तपाईँको परिवारका सदस्यहरूले, तपाईँका मण्डलीका सदस्यहरूले, तपाईँको घरेलु सङ्गतिको टिमले, हामी सबैजनाले यो समयमा एउटा ठुलो अवसर हो, एउटा ठुलो मौकाको समय पनि हो। हामी एउटा ज्योति बनेर, एउटा ज्योति छर्ने काम लिएर यो समयमा अगाडि बढ्न हामी सक्दछौँ। तपाईँहरू हामीहरू सबैजनालाई यो कुरा थाहा छ, यो समय हामीले ज्योति छर्ने काम हामीले गर्नुपर्छ। अब यो ज्योति छर्ने काम भन्नाले यो साधारण रूपमा ज्योति देखाउने, अँध्यारोमा बत्ती बालिदिने जस्तो मात्र सुनिन्छ, तर त्योभन्दा पनि अझै धेरै अर्थ छ यसको। प्रभुले हामीलाई आत्मिकी रूपमा हैन एकदम नै गाह्रो भएकाहरू, आत्मिकी रूपमा एकदम नै खुम्चेर बसेकाहरू हुनसक्छ, कतिजना आर्थिक रूपमा अप्ठ्यारोमा परेकाहरू हुनसक्छ, कतिजना मानसिक रूपमा, भौतिकी रूपमा एकदम नै अलमलमा, चिन्ता र फिक्रीमा बसिरहेका व्यक्तिहरूको माझमा हामीले सकेको, हाम्रो औकातले भ्याएको हामीले सहयोग हामीले गर्न सक्छौँ यो समयमा। त्यसलाई नै प्रभु येशूले भन्नुभएको। प्रभु येशूले यो ज्योति छर्ने काम अथवा हैन तिमीहरूको ज्योति चाहिँ मानिसको अगाडि चम्कोस् भन्नुको अर्थ चाहिँ यही नै हो। हामीले प्रभुलाई विश्वास गरिसकेकाहरूलाई पनि, विश्वास गर्न हैन बाँकी रहेकाहरूलाई पनि, सबै जाति, सबै समूह, सबै भाषा, सबै प्रकारका मान्छेहरू जतिजनालाई हाम्रो सहायता चाहिन्छ, ठुलो रूपमा, सानो रूपमा, अथवा बोलेर हुन्छ कि अथवा उनीहरूसँग बसेर हुन्छ कि, उनीहरूलाई हामीले विभिन्न प्रकारले प्रभु येशूले हामीलाई आज्ञा गर्नुभएको यो ज्योति मानिसहरूको अगाडि हामीले छर्न सक्छौँ। तपाईँहरू हामीहरू सबैजनालाई थाहा छ, अहिले कतिजना परिवारहरू हैन भोकमरीको अवस्थामा छन्, कतिजना व्यक्तिहरू काम नपाएर एकदम नै अलमलमा परेका छन्। तपाईँले धेरै समाचारमा पनि धेरै नकारात्मक समाचारहरू पनि त्यहाँनिर सुन्नमा हामी आएका छौँ। त्यहाँनिर थुप्रै प्रकारका हैन अव्यवस्थितपन, अलमलका कुराहरू अहिले हाम्रो देशभित्र, बाहिर नजाउँ, हाम्रो देशभित्र हामीले सुन्नमा आइरहेका छौँ। त्यसैले गर्दाखेरि अहिले कतिजना मानिसहरू क्वारेन्टाइनमा छन् हैन, लाखौँको सङ्ख्यामा, कतिजना आइसोलेसनमा छन्, तिनीहरूको रोगहरू हैन पहिचान भएर तिनीहरूलाई हैन उपचार गर्ने क्रममा डाक्टरहरू, सबै स्वास्थ्यकर्मीहरू लागिरहेका छन्। तपाईँलाई यो पनि थाहा छ, यति धेरै यो सङ्क्रमण अहिले दिनका दिन बढिरहेका छन् र सरकारलाई पनि अहिले धेरै चुनौती र गाह्रो भइरहेको छ। यस्तो बेलामा हामीले के गर्ने? प्रार्थना मात्रै गरेर पुग्ने हो कि हामीले अरू केही हामीले सकेको हैन सहायता पो गर्नुपर्ने हो कि? तपाईहरुले सायद धेरै होइन होला, केही कुराहरू मिडियाबाट पनि सुन्नुभएको होला तपाईहरुले कि प्रभुलाई विश्वास गर्ने चर्चहरूले अनि प्रभुलाई विश्वास गर्ने कतिजना समूहहरूले, परिवारहरूले, कतिजना बाटोमा हिँडेकाहरूलाई, अप्ठ्यारोमा परेर गाह्रो भएका परिवारहरूलाई हैन सान्त्वना दिनको लागि विभिन्न प्रकारले सहायता गर्ने कामहरू गरिरहेका छन्। अनि म तपाईहरु सबैजनालाई आज यो कुरा हुन त भनिराख्नु पर्दैन, हामी सबैलाई थाहा छ, तर पनि तपाईलाई हौसला होस्, फेरि तपाईलाई स्मरण होस् भन्नको लागि आज यो प्रभुको वचनबाट म तपाईहरूलाई केही कुराहरू हैन यो हौसला दिन चाहन्छु। सबैजनाले मैनबत्तीको बारेमा सुनेका छौँ। मैनबत्तीको बारेमा सुनेका मात्र होइन, हामीले मैनबत्ती प्रयोग पनि गरेका छौँ। मलाई साह्रै मनपर्छ यो मानिसहरूको बीचमा ज्योति चम्कोस्, तिमीहरूले मानिसको बीचमा, मानिसको सामुन्ने, मानिसहरूको हैन परिवारमा हुन्छ कि समाजमा हुन्छ कि झुन्डमा हुन्छ कि व्यक्तिगत रूपमा हुन्छ कि तिमीहरूको ज्योति चम्कोस् भनेर प्रभुको वचनमा हामीले भनेको कुरा चाहिँ यो मैनबत्तीको एउटा सानो उदाहरण म तपाईँहरूको बीचमा ल्याउन चाहन्छु। जब हामी मैनबत्ती बाल्दछौँ, त्यो मैनबत्तीले गर्ने कामहरू धेरैजनाले कुराकानी कतिचोटि गरेको पनि हामी सुन्छौँ। तर यसको अर्थ यसको गुण, मैनबत्ती बाल्दाखेरि यसले ल्याउने गुणहरू एउटा मात्र होइन, दुईटा मात्र होइन, थुप्रै गुणहरू जस्तै गरिकन हामीले पनि यो मानिसहरूको बीचमा सहयोग गर्दाखेरि, सपोर्ट गर्दाखेरि, यस्तो गाह्रोको बेलामा हामीले हैन अघि नै मैले तपाईँलाई बताएँ, आत्मिकी रूपमा हैन, मानसिक रूपमा, आर्थिक रूपमा, एउटा भौतिकी रूपमा विभिन्न प्रकारले मान्छेलाई अहिले सहयोग र सपोर्टको आवश्यकता छ। अनि प्रभुले भन्नुभएको कुरा पनि यही नै हो। ज्योति चम्काउनु भनेको अर्थ नै यही नै हो। जसलाई जे कुराको अति आवश्यक र खाँचो परेको छ तिनीहरूलाई चाहिँ हामी एउटा ख्रीष्टको सन्तान भएको नाताले उनीहरूलाई विभिन्न प्रकारले सहायता गर्ने काम, खुवाउनु पर्ने काम, अनि लुगाहरूको आवश्यकता हो कि त्यहाँनिर हैन सहयोगको आवश्यकता हो कि त्यहाँ थुप्रै कुराहरू छन् हामीले गर्न सक्ने। त्यसैले गर्दाखेरि एउटा मैनबत्तीले जस्तै तपाईँ र हामीले मानिसहरूलाई उज्यालो दिन सक्छौँ। तपाईँलाई थाहा हुनुपर्छ, जब हामी मैनबत्ती बाल्छौँ त्यसलाई अलिकति अल्गो ठाउँमा राख्छौँ। मैनबत्ती साथै अरू बत्ती पनि हामी अल्गो ठाउँमा, सबै ठाउँमा त्यसले उज्यालो दियोस् भन्ने हेतुले हामीले उज्यालो को लागि अल्गो ठाउँमा राख्ने काम गर्छौँ। एकछिन तपाईँले याद गर्नुहोस्, जब होइन बत्ती नभएको हुन्छ कुनै पनि कोठामा ठाउँमा, तपाईँसँग मैनबत्ती छ, तपाईँले मैनबत्ती बाल्नुहुन्छ, त्यो मैनबत्ती बालिसकेपछि त्यसले उज्यालो दिन्छ अवश्य पनि। त्यसले हैन अरू ठुल्ठुलो बत्तीले जस्तै भयङ्कर ठुलो हैन प्रशस्तै उज्यालो नदेला, तर तपाईँलाई चाहिने अँध्यारोमा तपाईँलाई चाहिने उज्यालो मैनबत्तीले दिन्छ। अब एउटा दुईटा कुरा हामीले याद गरौँ। जब हामी मैनबत्ती बाल्छौँ, मैनबत्तीले उज्यालो त दिन्छ नै, तर त्यसको स्वभाव एकदम नै मिठो छ। हामी सबैजनाले याद गरौँ। नम्बर वानमा मैनबत्तीले जब उसले उज्यालो दिन्छ, ऊ एकदम नै शान्तसँग आफ्नो ठाउँमा बसेर मानिसहरूलाई उज्यालो दिने काम गर्छ। त्यसले हल्ला गर्दैन। तपाईँले याद गर्नुभएको होला, मैनबत्तीले हल्ला गर्दैन। त्यो एकदम नै आफ्नो औकात, आफ्नो क्षमताले भ्याएसम्म त्यसले दिने उज्यालो त्यसले दिइरहेको हुन्छ। तपाईँलाई थाहा छ यसको अर्थ। म तपाईँहरू सबैजनासँग एकदम नै अनुरोध गर्न चाहन्छु, जब हामी मानिसलाई ज्योति फैलाउँछौँ, जब ज्योति चम्काउने काम गर्छौँ, अर्थात् हामीले सहायता गर्ने जब कामहरू गर्छौँ भनेदेखि हामीले चुपचापसँग एकदम नै शान्त भएर मानिसहरूको खाँचोमा, मानिसहरूको पीडामा, मानिसहरूको घाउमा तपाईँ र हामीले हैन मलम लगाइदिनु पर्ने हो कि पीडामा सान्त्वना दिनुपर्ने हो कि हामीले यो काम गर्दै जानुपर्दछ। मैनबत्तीको अर्को एउटा गुण हो छ, त्यसको हो मैनबत्ती जहिले पनि स्थिर हुन्छ। ऊ एकदम नै चलबल चलबल गर्दैन, तपाईँले जहाँ राख्नुहुन्छ त्यो मैनबत्ती त्यहीँ बसेर उसले स्थिरसँग आफ्नो ज्योति निरन्तर रूपमा दिने काम गर्दछ। अनि हाम्रो मानिसहरूको बिचमा हामीले छर्ने ज्योति पनि यस्तै हो। हामीले दुनियाँलाई देखाइराख्नको लागि हामी गर्दैनौँ, हामी मानिसहरूले देखोस् भनेर कतिवटा कामहरू हामी गर्दैनौँ, तर हामी मैनबत्तीले जस्तै शान्त भएर स्थिर भएर हामीले ठुलो काम गर्न नसकौँला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले अरूले ठुल्ठुलो काम गरेको हामी देख्छौँ, हामीलाई कहिलेकाहीँ होइन त्यस्तै गर्न मन लाग्छ, राम्रै हो, तर त्यति ठुल्ठुलो सहायताहरू हामीले गर्न नसकौँला। तर हामीले जे जति गर्न सक्छौँ हामीले एकदम नै बिना हल्ला स्थिर र शान्त भएर हामीले मानिसहरूलाई चुपचापसँग निरन्तर रूपमा सहायता गर्ने काम, सेवा पुर्याउने काम हामीले गर्नुपर्छ। अर्को एउटा मैनबत्तीको गुण, मैनबत्तीले जहिले पनि आफू बल्दाखेरि उसले आफैलाई बलिदान दिएको हुन्छ। तपाईँले याद गर्नुभएको होला, हामी कसरी भन्ने, हामी जहिले पनि भन्ने गर्छौँ मैनबत्तीले आफू सकेर अरूलाई उज्यालो दिन्छ भनेर। एकदम नै राम्रो कुरा हो यो, हामीलाई थाहा छ यो हैन, मैनबत्तीले आफैलाई सक्छ अनि अरूलाई उज्यालो दिन्छ। यसलाई हामी बलिदान भन्छौँ। अनि हामी प्रभु येशूलाई विश्वास गर्ने तपाईँ हामीहरू सबैजनालाई परमेश्वरको वचनले यो एउटा आह्वान गरेको छ हैन। प्रभु येशूले जसरी हाम्रो लागि बलिदान दिनुभयो, उहाँले आफ्नो लागि केही पनि बाँकी राख्नु भएन। स्वर्गको वैभव मात्र होइन, संसारमा आउँदाखेरि उहाँले सबै प्रकारका आफूलाई सुविधा हुने कुराहरू, आफूलाई सजिलो हुने कुराहरूलाई हैन, सुखका कुराहरूलाई एकातिर पन्छाएर उहाँले लगातार रूपमा उहाँले मानिसको सेवा गरेर उहाँले समय दिनुभयो। हो, मैले तपाईँहरूसँग बताउन खोजेको कुरा पनि यही हो, हामीले गरेको सेवा चाहिँ जहिले पनि बलिदानिक हुनुपर्छ। कतिजनाले यो कुराहरू बुझ्नुहुन्छ तपाईँहरूले, कतिजनाले तपाईँले यो हैन बुझ्न बाँकी नै हुन्छ। त्यसैले गर्दाखेरि मैनबत्तीले बिना घमण्ड, बिना स्वार्थ, बिना हल्ला खल्ला उसले आफ्नो औकातले आफ्नो ज्योति दिने काम उसले लगातार रूपमा दिइरहेको हुन्छ। त्यति मात्र होइन, मैनबत्तीले निरन्तर रूपमा उसको त्यहाँनिर पावर छौन्जेल, उसको त्यो क्षमता छौन्जेल उसले एकछिन म निप्छु अनि एकछिनपछि फेरि म बल्छु भन्दैन। उसले निरन्तर रूपमा ज्योति दिने कामहरू लगातार रूपमा उसले दिइरहेको हुन्छ। त्यसैले गर्दाखेरि अर्को एउटा महत्त्वपूर्ण कुरा, जब हामीले मानिसहरूको निस्वार्थसँग सेवा पुर्याउँछौँ भनेदेखि त्यो सेवाले मानिसहरूको बिचमा ख्रिस्ट येशूको ज्योति छरिरहेको हुन्छ। प्रभुको वचनले हामीलाई त्यो कुरा सिकाउँछ। आज हामीले असल काम मात्रै गरेका हुँदैनौँ। आज हामीले मानिसलाई सहायता गर्ने, दुःख कष्टमा सेवा पुर्याउने काम मात्र गरेका हुँदैनौँ। हामीलाई मात्रै आनन्द लाग्दैन, तर त्यसले येशू प्रभुको ज्योति, येशू प्रभुको हैन त्यो उहाँले हामीलाई आदेश दिनुभएको थियो हैन ज्योति बन्नको लागि, अनि येशू प्रभुको जस्तो एउटा नक्कल, येशू प्रभुको जस्तो एउटा ज्योति छर्ने काम हामीले गरिरहेका हुन्छौँ र येशू प्रभुलाई हामीले महिमा दिइरहेका हुन्छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरू सबैजनासँग एउटा अन्तमा यो एउटा अनुरोध गर्न चाहन्छु। आज हामी धेरैजनालाई मुखले सेवा गर्नु धेरै सजिलो भइरहेको छ। धेरै हामीले सेवा गर्नुपर्ने बारेमा धेरैजनाले हामीले हैन एकदम नै छलफलहरू, गफहरू गर्नको लागि हैन कुराकानी गर्नको लागि धेरै सजिलो भएको छ। म तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, परमेश्वरको वचनले हामीलाई मुखले होइन, हैन याकूबको पुस्तकमा हामीलाई भनेको जस्तै तिमीले जुन विश्वास परमेश्वरमाथि राखेका छौ त्यो विश्वासलाई तिमीले काममा पनि लगाऊ भनेर याकूबको पुस्तक 1 अध्यायको 27 पदमा लेखिएको छ। विश्वासले मात्रै मानिसलाई पुग्दैन, यो पूर्ण हुँदैन, तर विश्वास सँगैसँगै काम पनि गर्नुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई बताउँदछ। तपाईहरूलाई म यो मत्ती 25 अध्यायमा लेखिएको पनि छ, त्यहाँनिर येशू प्रभुको एकदम नै घतलाग्दो त्यहाँनिर वचनहरू म पल्टाएर अहिले पढ्न म पाउँदिनँ। तपाईँहरूले मत्ती 25 अध्यायको 35 पददेखि 40 पदसम्म तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर म भोकाएको थिएँ, तिमीहरूले मलाई खुवायो, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियो, म नाङ्गो थिएँ, म बिमारी थिएँ, म जेलमा थिएँ, तिमीहरूले मलाई आएर सेवा गर्यो, मलाई चाहिने कुरा दियो, स्याबास तिमीलाई भनेर यहाँनिर त्यो वचनमा त्यो प्रकारले प्रभु येशूले यो सेवाको बारेमा एकदम नै महत्त्वपूर्ण कुरा व्यक्त गर्नुभएको छ। तर चेलाहरूले यसरी भने, प्रभु तपाईँ कहिले भोकाएको देख्नुभयो र हामीले देख्यौँ र? प्रभु तपाईँ कहिले नाङ्गो भएको हामीले देख्यौँ र? प्रभु तपाईँ कहिले जेलमा भएको हामीले देख्यौँ र? तपाईँ कहिले बिमारी भएको हामीले देख्यौँ र? भन्दाखेरि येशू प्रभुले भन्नुभयो, सुन, तिमीहरूले मेरो नाउँमा मानिसहरूलाई जे गर्छौ त्यो मेरो लागि गरेको हुनेछ भनेर येशू प्रभुले तिनीहरूलाई सहज रूपमा एकदम नै महत्त्वपूर्ण यो जवाफ दिनुभयो। त्यसकारणले हामी प्रिय सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई प्रभु येशूले यो आदेश दिनुभएको छ, तिमीहरूको ज्योति मानिसहरूकोमा चम्कोस्, तिमीहरूको ज्योति मानिसहरूकोमा चम्कोस् भनेर प्रभुको वचनले हामीलाई यो एक ठाउँमा मात्र होइन, दुई ठाउँमा मात्र होइन, थुप्रै थुप्रै ठाउँमा प्रभुले हामीलाई यो आदेश उहाँले दिएर जानुभएको छ। अन्तमा म तपाईँहरू सबैजनासँग फेरि पनि एकचोटि अनुरोध गर्न चाहन्छु, यो कठिनाइको समयमा, यो अन्धकारको समय हो, यो विपत्तिको समय हो। अब भोलि के हुन्छ, पर्सि के हुन्छ भन्ने कुरा पनि थाहा छैन, हामीलाई गाह्रो छ, अझै पनि कठिनाइको समयहरू आइरहेको छ। तपाईँहरूलाई सायद तपाईँहरू कतिजना पुस्तकहरू, इतिहासहरू पढ्नेलाई थाहा हुनुपर्दछ। जब त्यहाँनिर होइन दोस्रो विश्वयुद्ध भएको थियो, त्यहाँनिर थुप्रै तपाईँ हामी जस्तै प्रभुलाई विश्वास गर्नेहरूले त्यो दोस्रो विश्वयुद्धताका त्यो बिमारीहरू, त्यो एकदम नै चोट लागेकाहरू, एकदम नै बिजोग भएकाहरूलाई प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरूले चर्चमा ल्याएर आफ्नो घरमा राखेर तिनीहरूले सक्दो सेवा गरेका थिए। यो सजिलो थिएन, यो एकदम नै अप्ठ्यारो समय थियो, तर तिनीहरू त्यो एउटा इतिहासमा छ। त्यसका सुरुदेखि नै प्रभु येशूलाई हामीले विश्वास गरेर मात्रै यहाँ पुग्दैन, तर हामीले अन्धकारमा रहेका अर्थात् अप्ठ्यारोमा रहेका जुनसुकै व्यक्तिलाई पनि हामीले एउटा असल काम गरेर ज्योति छर्ने काम हामीले गर्नुपर्दछ। म सानो हुँदाखेरि हाम्रो गाउँमा यो कम्युनिस्टहरू नाटक देखाउन आउँथ्यो, अनि त्यो गीत आज पनि प्रख्यात छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, अनि त्यसपछि होइन यो देशको मुहार हेर्नलाई उठ भन्ने त्यो गीतहरू हुन त त्यसको अर्थ अलिकति होइन अर्कै होला, तर मलाई एकदम नै अहिले पनि मलाई याद आउँछ। हातमा औजार हुनेहरूले होइन औजार लिएर उठ, हातमा कलम लिनेहरू कलम लिएर उठ है, अनि हातमा अथवा साथमा केही नहुनेहरू आवाज लिएर उठ भनेको मलाई त्यो एकदम नै याद आयो। अनि हामी विश्वासीहरू, प्रभुलाई विश्वास गर्नेहरूको पनि हामीलाई परमेश्वरले विभिन्न प्रकारको वरदानहरू दिनुभएको छ।
हैन, त्यो गाह्रो साह्रो भएको ठाउँमा गएर सेवा पुर्याउने हैन वरदान दिनुभएको छ। रुपैयाँ पैसाहरू जम्मा गरेर मानिसहरूलाई सहायता गर्ने हैन, प्रार्थना गरिदिने, थुप्रै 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 त्यो वरदानहरू हामी सबैजनालाई परमेश्वरले दिनुभएको छ। अनि यो अलग अलग क्षमता, अलग अलग वरदान परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो अनुसार तपाईँ हामीले सेवा पुर्याउनु एकदमै आवश्यक छ। यो मौका, यो अवसरमा तपाईँको वरिपरि हेर्नुहोस्, तपाईँको गाउँमा नहोला तर अर्को गाउँमा हेर्नुहोस्, अर्को टोलमा जानुहोस्। तपाईँले समाचार सुनिराख्नु भएको छ, तपाईँको साथीभाइहरूकोबाट तपाईँले कुराहरू सुनिराख्नु भएको होला। त्यहाँनिर खाँचोहरू छ, हामीले प्रार्थना पनि गरिदिनुपर्छ दाजुभाइ दिदीबहिनीहरू होइन। हामीले परमेश्वरसँग निरन्तर रूपमा देशको लागि होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना सँगैसँगै हामीले उनीहरूलाई सकेको सहायताको हात पनि हामीले बढाउनु अति नै आवश्यक छ। त्यसैले यो एउटा राम्रो अवसर हो। परमेश्वरले यो मौका घरिघरि आउँदैन भन्छ। त्यसका यो मौकामा तपाईँ र हामीले आफ्नो औकात अनुसार होइन, परमेश्वरले दिनुभएको वरदान अनुसार हामीले ज्योति मानिसको बिचमा चम्किन दियौँ। यही हो ज्योति। अहिले त होइन धर्म कर्मको कुराहरू आउँदछ। अहिले धेरै मानिसहरूले बुझिसके मानिसको सेवा पुर्याउनु नै, मानिसलाई, कमजोर मानिसहरूलाई, आवश्यक परेको व्यक्तिलाई सेवा पुर्याउनु नै परमेश्वरको अगाडि ठुलो धर्म हो भनेर मानिसहरूले बुझिसकेका छन्। त्यसकारण हामीले पनि बुझेका छौँ। त्यसलाई हामीलाई व्यवहारमा लगाउनलाई परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्, सहायता गर्नुभएको होस्। म आजको यो वचन मलाई यसरी तपाईँहरूको बिचमा यो बाँड्नको लागि मलाई मौका दिएको लागि म तपाईँहरू सबैजनाप्रति काभ्रे क्रिस्चियन समुदायको सम्पूर्ण पास्टर दाजुभाइ दिदीबहिनीलाई म धन्यवाद भन्न चाहन्छु, तपाईँले यो मौका मेरो लागि दिनुभएको लागि। अनि अब तपाईँले होइन एउटा प्रार्थना त गरिराख्नु भएकै छ। हामी यो प्रार्थना गरौँ, प्रभु म साँच्चै नै म संसारमा छौन्जेल म मानिसलाई ज्योति फैलाउने व्यक्ति बन्न सकौँ। म लुकी बस्ने होइन, पाठी मुनि राख्ने ज्योति जस्तो होइन, तर सामदानमाथि अल्गो ठाउँमा बसेर मानिसलाई ज्योति फैलाउने व्यक्ति बन्न सकौँ भनेर हामीले प्रार्थना गरौँ। परमेश्वरसँग यो निरन्तर रूपमा सहायता मागौँ। आउनुहोस्, हामी सबैजनाले शिर झुकाउनेछौँ अनि आजको सङ्गतिलाई हामी यहीँ समाप्त गर्दैछौँ र यो प्रार्थना हामी गरेर हामी आजको यो सेवालाई यहीँ शेष गर्नेछौँ। हामीहरूका दयालु परमेश्वर पिता, तपाईँले हामीलाई संसारको यो ज्योति बन्नको लागि, पृथ्वीको नुन हुनको लागि तपाईँले हामीलाई बोलाउनु भएको छ। यो कुरा हामीलाई नबिर्सिकन सम्झना गरिराख्नलाई हामीलाई सहायता गर्नुहोस्। दयालु प्रभु, प्रार्थना गर्छौँ हाम्रो यो काभ्रे जिल्लाभित्र हुनुभएका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू, यहाँ हुनुभएका सबै मण्डलीका प्रियजनहरूको लागि प्रार्थना गर्दछौँ। हामीलाई निरन्तर रूपमा एकतामा एउटै मनको भएर प्रभु अगाडि बढ्नको लागि, सेवा दिनको लागि हामीलाई मद्दत गर्नुहोस्। धन्यवाद छ प्रभु, तपाईँले दिनुभएको यो अवसरको लागि, सेवा पुर्याउने यो मौकाको लागि। निरन्तर रूपमा हाम्रो देशलाई तपाईँले निको पार्नुहोस् प्रभुजी। पवित्र आत्मा प्रभु, हामीहरूलाई पनि जतिजना हामीहरू विभिन्न सेवाको क्षेत्रमा छौँ, विभिन्न क्षेत्रमा बसेर हामी यो देशलाई हेरिरहेका छौँ, प्रार्थनामा हामी जागिरहेका छौँ, हामीलाई निरन्तर रूपमा प्रार्थना गर्ने शक्ति सामर्थ्य पनि तपाईँले हामीलाई दिनुहोस्। एउटाले अर्कोलाई हौसला दिनको लागि पनि मद्दत गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद छ यो समयमा प्रभु तपाईँले हामीसित बोल्नुभएको लागि, हामीसित रहनुभएको लागि। सबै महिमा, प्रशंसा, आदर र भक्ति तपाईँलाई दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हस्, तपाईँहरू सबैजनालाई जय मसीह छ। फेरि हामी अर्कोचोटि भेट्नेछौँ। आजको यो हाम्रो साप्ताहिक सेवा यो सङ्गति हामी यहीँ राख्दछौँ। जय मसीह।
कोरोना भाइरसको संक्रमणबाट बच्न घरैमा बसौँ। अन्य व्यक्तिहरूसँगको भेटघाटमा सामाजिक दूरी कायम राखौँ। अति आवश्यक वस्तुको खरिद गर्दा र रुपैयाँ पैसाको लेनदेन गर्दा सावधानी अपनाऊ। नियमित रूपमा साबुन पानीले हात धौँ। आफू बचाउँ र अरूलाई पनि बचाउँ। जनहितका लागि फ्रेम आर्ट मिडिया नेपाल।